अपमान गरेर होइन। भगवानले दुई मुठी कनिका खानुभयो, दुई मुठी रानीहरूले हातमा समातेर ताने, तर भगवानले दुई मुठीको बदला एक मुठी पनि फिर्ता गर्नु भएन। किनकि हजुरले हेर्नुहोस् त, हजुरका कर्मचारीहरू यहाँ दुईटा द्वारपाल छन्, म हजुरको अङ्गरक्षक, यी मालीहरू फुलका सेवा गरिरहेछन्। यो दरबारमा पचासौँजना हजुरका कर्मचारीहरू छन्। आज हजुर म दरिद्री भन्न मिल्छ? महाराज यो नभनी बक्सियोस्। सुशीला एक रातमा महाराज भइन् त। सुशीलाको शरीर हेर्दा गरगहनाले झरीथुट्ट, चारवटी सेविकाले सुशीलालाई हम्किरहेछन्, सिँगार पटार गराइरहेछन्, मेकअप बिग्रियो भने मिलाइरहेछन्। यता सुदामाजीलाई त सेवा गर्ने त चारजना अर्का द्वारपालहरू मयूर हम्केर उहाँले हम्किरहेछन्, स्वागत गरिरहेछन्। महाराज हजुरलाई जलपान गरिबक्सिन्छ, जल ल्याऊ। हे सुशीला, प्रभुको लीला त अपरम्पारको रहेछ। दुई मुठी कनिका खाएर दुई मुठी कनिका दरबारमा राख्नुभयो, त्यही चार मुठी फिर्ता गर्नु भएन भनेर मन दुखाएँ मैले, ओढाएको रामनामी झिक्नुभयो, मन दुखाएँ मैले। तर गरिबीले बोल्न सकेको थिइनँ, जे थियो मनमा थियो, तर भगवानले त ऐश्वर्य बर्साइदिनु भयो। लौ ननी, हे प्रभु, हे द्वारिकाधीश, हे भगवान, हे प्रभु तपाईँको लीला भनेर सुदामाले सम्झिनु भएको थियो। यता भगवान सूर्यनारायण झल्किनु भयो, बिहानी पख उदय उज्यालो भयो। अहिले द्वारिकाधीश कृष्ण परमात्माले आफ्ना सेविका रुक्मिणीहरू लगायत सबैलाई रथमा बसाएर सुदामाजीको दर्शनको लागि जानुभयो। ढोके पालेले भित्र प्रवेश गर्न दियो। म सुदामाजीको मित भन्नुभएको थियो, द्वारिकाधीशलाई भित्र प्रवेश गर्न दियो। सुदामा महाराज जय होस् हजुरको। हे प्रभु कस्तो लीला हो हजुरको, के हो यो, हजुरको दरबार हो भनिदिनु कृष्ण। बेलुका झुपडीमा आगो तापेर निदाएको, बिहान उठ्दा यत्रो दरबार, यो सपना हो कि विपना हो प्रभु भनिया। सपनै होइन विपनै हो। एक रातको बिचमा मायावी शक्तिले मैले तपाईँलाई महल सिर्जना गरेँ। आजबाट द्वारिकाधीश भगवान तपाईँ र ममा बराबरी, हामी तलमाथि छैनौँ, सम्पत्ति आधा आधा छ। पैसा आधा आधा हुन्छ कि हुन्न हे राधा। मनको राधालाई सोधेर श्री सम्पत्ति आधा आधा बनाउनु भयो, मितलाई आधा सुम्पिनु भयो, द्वारिकामा आफूले आधा राख्नुभयो। अनि तेस्रो मुठी खान लाग्दा हात समाउने को? सत्राजित राजाकी छोरी सत्यभामा। च्याप्प हात समाइन, किन थाहा छ? आफूले कमाएको आफूलाई माया हुन्छ। सत्यभामाको दाइजोको सम्पत्तिले द्वारिकाको धाम तयारी भएको थियो। सबै सम्पत्ति सत्यभामाको दाइजो हो। आफ्नो दाइजो सम्पत्ति बुढाले मितलाई भसक्कै दिने भए च्याप्प समाउनु भयो, दुई मितलाई बराबरी बनाइदिनु भयो। त्यसैले मितको सम्बन्ध यति प्रकाण्डित हुन्छ, मितिनीको सम्बन्ध यति प्रकाण्डित हुन्छ। मित मितिनी कतिजनाले लगाउनु भयो? हात उठाउँ त एकचोटि, कतिजनाको छ? ल त ल एकचोटि ल, सम्बन्ध राम्रै छ नि, ल राम्रो बनाउनु। चान्चुन होइन मितको नाता। मेरो त टिका लगाएको मित 70-80 जति हुनुहुन्छ, बोलेको मित त 300 भन्दा माथि। जहाँ गयो त्यहीँ अब के नाता लाउने भन्यो, अर्को नाता लाए मामा घर जानुपर्ने, अरू नाता थप्न नमिल्ने। यो नाता जति पनि थप्न मिल्ने, के त भन्दा मित लाग्यो। अहिलेसम्म पनि धेरै सम्बन्ध छ, म सम्पर्कमा छु मितहरूको, मितज्यूहरूसँग कुरोकानी भइरहन्छ। मितको नाता भनेको त्यो पवित्र नाता हो, जुन बेला श्रीमान श्रीमतीमा पनि कुनै गोप्य कुरो खोल्न सकिन्न, त्यो कुरोकानी आफ्ना हृदयको मितसँग खोलिन्छ, मनको कुरो बोलिन्छ भक्त र भगवानको। सुदामालाई भगवानले ऐश्वर्य बनाइदिनु भयो। दुई मुठी कनिका सुम्पिँदा ऐश्वर्य मिल्यो भने अनि भगवानलाई हामी 2 रुपियाँ सुम्पिन सक्दैनौँ त हामी भगवानले ठगे भन्न मिल्छ। केही न केही त रोप्नुपर्छ नि आमा बाबा। सुदामाले पनि त पेट भोकै थियो, बच्चा भोकै थिए, चार मुठी कनिका खाना दिया भए त बच्चाको पेट भरिन्थ्यो। पेट मिची मिची भोकै बसेर लगेर भगवानलाई अर्पण गर्नुभयो। त्यसैले हामीले पनि भगवानको लागि केही अर्पण गरौँ, भगवानको लागि सुम्पिएको कहिल्यै पनि घाटा हुँदैन। घाटा त त्यहाँ हुन्छ जहाँ रमाइलोमा खर्च हुन्छ। यस्तो पवित्र कार्यमा घाटा हुँदैन। भगवानले दुई मुठीको लागि द्वारिकाको आदि सम्पत्ति दिनुभयो भने यहाँ त 60,000सम्म दान दिनुभएको छ, बोराका बोरा चामल अन्नदान गर्नुभएको छ। हजुरहरूलाई त कति वर्षाउने कति वर्षाउने, हजुरहरूले हात थापेर पनि सक्नुहुन्न। जन्म जन्मान्तरको चोलामा भगवानको कृपा परोस्, भगवानले वर्षाइदिए जस्तै हजुरहरू सबैमा वर्षियोस्, अनगिन्ती मिलोस्, शुभकामना छ। लौ नि दुःखको दिन आयो भनेर कहिल्यै पनि भन्न नपरोस्, आशीर्वाद छ है। लौ मेरो त छैन, मैले त के दिने, अक्षतासम्म बनाउने चामल छैन नभन्नु। छ, किन छैन? जसको छैन त्यो व्यक्तिले झन् धेरै दान दिनु, जति दान दियो त्यति बढ्ने हो। भगवानले त्यही अनुसारको कृपा वर्षाइदिने हो। 70-80 हजार तलबमा विदेश गएको, खाडी मुलुक गएको, भगवानको कृपाले ओटी प्रशस्त लाग्दियो, सेवा सुविधा म्यानेजरले आनन्दसँग माया गरिदियो, साउ चिन्न पाएको छैन। 70-80 हजारको सपना बोकेर गएको 1,50,000 महिनामा पठाउँछ भने कृपा कसको? भगवानको कृपा हो। 60-70 हजार भनेर गएको 20,000 पनि बच्दैन, कम्पनी बन्द होला जस्तो छ, घर फर्क्यौँ कि बसौँ धरात्मा छ, आज पैसो बच्दैन, त्यो घाटा कसले गरिदिएको? यो पनि भगवानकै हातमा छ। त्यसैले घाटामा होइन, भगवानलाई अर्पण गर्यो भने जीवन नाफामै हुन्छ, फाइदामै हुन्छ। त्यसैले दिल खोलेर सबैले जे गर्नु छ भगवानको लागि आँखा चिम्लेर अझ दान दिँदा पैसो नगन्नु भनिन्छ। हात गोजीमा लैजानु, च्याप्प समाउनु, लगेर दानपेटिका नभए जसरी हुन्छ दान फुटुक्क दिनु, अर्को हातले सम्म थाहा नपाओस्। त्यसैले दान गर्नु, धर्म गर्नु, चिन्तन गर्नु, कीर्तन गाउनु, भगवानको भक्ति मार्गमा लैजानु। यही प्रसङ्गबाट सुदामाको ऐश्वर्य भएको कथालाई लक्ष्य गर्दै भरोसा भगवानको हातमा रहेछ, कृपा भगवानको हातमा रहेछ। एउटा थुङ्गा फुल चढाएर करोडको वरदान माग्दा तथास्तु भनेर वरदान दिने जगतका नारायण वासुदेव परमात्मन तपाईँलाई बारम्बार कोटि कोटि नमस्कार। महापैसा भन्ने अतुल मोहनिता रचिजयो, कहाँ कहिले जन्म्यो कसरी दुनियाँको मन जित्यो। न टोक्दा टोकिन्छ, न त भोक न प्यास मेटाउँछ, न त शान्ति मिल्छ, न त भगवान भेटाउँछ। शान्ति पनि नमिल्ने भगवान अनि आफ्ना आमा बाबालाई पैसाले किन्न पनि नपाइने, तर यही पैसो भएन भने पनि गृहस्थी चल्दैन, धेरै भयो भने पनि मन बुद्धि बिग्रन्छ। जे कुरो पनि सीमित हुनुपर्छ। चाहिने जति आफ्नो शरीरले बोक्न सक्ने भारी जत्रो छ नि, शरीरले थेक्ने भारीसम्म भयो भने त्यो ठिक हुन्छ। शरीरले थेक्न नसक्ने भारीसम्म भयो भने त्यो फेरि के हुन्छ, बढ्न थाल्छ। अहङ्कार घमण्ड सिद्धान्त सुदामाको चरित्र यो सन्देशलाई सबैले घर मन मनमा पुग्यो भने कुनै पनि सुदामा जस्ता अन्य चिन्तामा परेकाको आत्माको रक्षा हुनेछ।
नैवेद्य। अब कपडा एउटा मात्रै छ है त, कपडा चढाइदिनुहोस्।
महाराज अब के सुन्न चाहनुहुन्छ परीक्षित भनेर सोद्धा प्रभु शकुनीको छोरो भस्मासुर जसको नाम वृकासुर, भगवान शिवजीले वरदान दिनुभएछ, जसको हातबाट कसैलाई भस्म बनाउन सक्ने शक्ति प्रदान होस्।
वस्त्र वस्त्र तन्तो सन्तान सशक्तम कौलाकौशेय कल्पितम पीत वस्त्र युगं देव कृपया परिगृह्यताम्।
आज शिवजीलाई भस्म बनाएर पार्वती हरण गर्छु महाराज बनाएको भनेर खेद्दै खेद्दै गएको हो। भगवान विष्णुको, भगवान शिवजीले विष्णुको वरदान दिनुभयो, विष्णुले मोहिनी अवतार बनाएर भस्मासुरको वृकासुरको गर्दन काट्न मोहिनी बन्नुभएको हो।
वस्त्रं समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। एक पवित्रम जनै छ त,
किन भक्ति मार्गमा सुदामाले भनेको त?
यस्य शक्ति ल चढाइदिनुहोस्। यस्य शक्ति विक्रयेणेदं।
शिवले वरदान दिएका छन्, यसको शरीरमा हात राख्ने बित्तिकै भस्म हुन्छ भनेको छ।
हजुर लगाइदिनु न, चलाइदिनु प्रसाद खुवाउन।
त्यो शिवलाई भस्म बनाएर पार्वती लौ नानी, शिवले दिए वरदान टुट्दैन, त्यो शिवको मोहिनी
अब यहाँ मान्छे पर्खेर बल्लै बाटो निस्ने घरसम्म त हिँडिहाल्छ नि त नासो प्रसाद खुवाउनलाई चलाइदिनुहोस् क्या, भोकै बस्ने पर्ने।
हुँदै हुँदै अनि मोहिनी अवतार हुनाले समुद्रमा नाच्दै नाच्दै गाउँदै बजाउँदै मोहिनी बनाउँदै मैले जे गर्छु तिमीले त्यही गर्नु भन्नुभएको छ।
यज्ञ वैदेह सूत्रं प्रकल्पये। यज्ञ पवित्र समर्पयामि नारायणाय नमः।
आज मोहिनी अवतार भगवान अप्सराले सिंह हात राख्नु भयो, ख्याल गर्नु, विचार गर्नु, मैले बिचमा आएर बचाएको थिइनँ, उसलाई मारेको थिइनँ भने तपाईँलाई मार्थेँ।
चन्दन चढाइदिनुहोस्।
भक्तलाई वरदान दिन ख्याल गर्नु है भनेर त्यहाँबाट भगवान अन्तर्ध्यान। वेदहरूले भगवानको स्तुति बिन्ती गरेको कथा प्रसङ्ग वेदस्तुति भागवत दशम स्कन्ध 90 अध्याय पूर्वार्ध उत्तरार्ध कथा पनि विश्राम गर्दै अब उपरान्तको लागिमा एकादश स्कन्ध भक्ति ज्ञान वैराग्य त्याग भगवान कृष्ण परमधाम मोक्षधाम प्रदान गर्नुभएको कथामा लक्षित गराउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यसै अध्यायबाट। जय बोल कृष्ण कन्हैयालालको। एकादश स्कन्ध भगवान कृष्णलाई पिताजी मान्ने, गुरु भने पनि, आमा भने पनि, बाबा भने पनि, अभिभावक भने पनि सबै सबै वीर पराक्रमी जाम्ब साम्ब लगायतका महापुरुषहरू घुम्न गएछन्। त्यही पिण्डारक भन्ने जङ्गलमा पुगेछन्। यता कृष्णले सप्तऋषि मण्डललाई एउटा वचन दिनुभएको थियो, गुरुवर मेरा छोरा नातिहरू घुम्दै घुम्दै आउँछन्, मेरा बन्धुहरू घुम्न आउँछन्, तपाईँहरूको परीक्षा लिन्छन्, यदु वंशको नाश हुने श्राप दिनुहोस् है। अब म परमधाम स्वधाम जाने बेला भयो, मैले खबरदार गर्दा त काटमार गर्छन्, हत्या हिंसा गर्छन्, अब म नभएपछि, म स्वधाम गएपछि त यहाँ त काटमार हत्या हिंसाभन्दा केही हुँदैन, आतङ्क मच्चिन्छ। नयाँ कलिकालको पनि शुभारम्भ हुने समय आएको छ, द्वापरको आयु सकिने बेला भएको छ, श्राप दिनुहोस् है भनेको हस्। कृष्णलाई पिताजी मान्ने, कृष्णले छोरो मानेका जाम्ब, जाम्बका छोरा साम्ब, जसलाई चिटिक्क परेकी राम्रै छोरी मान्छे बनाएर लगेछन्, पेटमा धेरै वस्त्र कपडा राखेर पटुकीले कसेछन्, सिँगार पटार झपक्क बनाएछन्। गएर सोधेछन्, गुरुबारू हजुरहरू त त्रिकालदर्शी हुनुहुन्छ, भविष्य बताउनुहुन्छ, हाम्री यदुवंशकी बुहारी रानीले छोरो पाउँछिन् कि छोरी पाउँछिन् कि, एउटा पाउँछिन् कि दुईटा पाउँछिन् कि, आज पाउँछिन् कि भोलि पाउँछिन् कि, गर्भ नै खेर जान्छ कि, तपाईँले सबै बताइदिनुहोस् भनेपछि यसो त हात ल्याउ त ल्याउ भन्नुभयो, छन्द बुझ्नुभयो। छोरा मान्छेलाई चिटिक्क परे कि छोरी मान्छे बनाएको, ठुलो पेट बनाएको, बुझिहाल्नुभयो ये कैना भएकाहरू। ल एउटा पनि पाउँदिनन्, दुईटा पनि पाउँदिनन्, छोरा पनि पाउँदिनन्, छोरी पनि पाउँदिनन्, गर्भ खेर पनि जाँदैन, जन्मिन्छ, तर एक हातको डर लाग्दो फलामको मुसलको जन्म हुन्छ। त्यही फलामको मुसलको माध्यमबाट तिमीहरूको यदुवंश कुलको नाश होस्। गुरुको परीक्षा लिने हो, छोरा मान्छेलाई छोरी मान्छे बनाएर परीक्षा लिने हो, पेटमा वस्त्र कपडा राखेर पटुकीले कसेर परीक्षा लिने हो। त्यही फलामको मुसलबानको माध्यमबाट यदुवंश नाश होस्, तिमीहरू सबैले मर्नु परोस्। श्राप पर्यो, निहाउरो अनुहार लगाए। त्यहाँबाट हस् गुरुदेव भने बिदाबारी भए। एकान्तपट्टि आएर त्यो पेटमा राखेका वस्त्र कपडा खोल्दै खोल्दै गएको त सत्राङ्ग लाएर एक हातको फलामको मुसल पो बज्रिन्छ। ल डर लाग्दो पो छ, बोकी साध्य छैन। दुईजनाले उचालेर बल्ल बल्ल काँधमा राखेर पालै पालो बोकेर दरबारमा ल्याए। भगवान कृष्णलाई देखाए, प्रभु हे जगतका मालिक, जगतका पिता, ती ऋषिहरूले त हामीलाई श्राप दिए, हेर्नुहोस् त एक हातको फलामको मुसल, यसैको माध्यमबाट यदुवंश नाश हुने श्राप परेको छ। गल्ती गर्यौ, आफैले खनेको खाडलमा आफै पर्यौ त मलाई के भन्छौ? विद्वान गुरुहरूको त्यसै परीक्षा लिने हो, अपमान गर्ने हो। अब यो फलामको मुसललाई जसरी हुन्छ घोटेर मैला बनाऊ, धुलो बनाऊ। हे भगवान, पीडा पनि कति दिन सक्नु भएको, फलामको मुसल कहिले घोटेर सकिएला र फलाम घोटेर धुलो कसरी बनाउने भने जसरी हो बनाऊ। बिचरा खलखल ती पसिना बगेको छ। ती सबै वीर पराक्रमी यदुवंशका महापुरुषहरूले फलामलाई फलाममा लगेर घोटे, घोट्दा घोट्दा सबै धुलो बनाए। आज एउटा सियो जत्रो टुक्रो घोटिएन। प्रभु यसलाई त समाएर घोच्दा आफ्नै हातमा बिच्ला जस्तो भयो, अब के गरौँ भने जाऊ लगेर प्रवास तीर्थको पानीमा फालिदेऊ, समुद्रमा फालिदेऊ। हस हजुर भने त्यो धुलोलाई फेरि बोरामा पोको बनायो, त्यही सियोको जस्तो टुक्रोलाई पनि त्यही धुलोमा मिसाएर अहिले लगेर प्रवास तीर्थको पानीमा फालिदिएछन्। त्यही बेलामा पानीको हल्काले त्यो सबै धुलाका तत्त्वहरूलाई बगरमा लगेर राखिदियो। पानी त्यहाँबाट समुद्रपट्टि फर्कियो। त्यही बगरमा गएर बसेका धुलाका टुक्राको माध्यमबाट, धुलोको माध्यमबाट एरटा नाम गरेको धारिलो घाँस बनेर उम्रिएछन्। अहिलेका कुशले पनि हात काट्छ, कयौँ घाँसले हात काट्छ।
बादियो भयो, कुश भयो, सिरु भयो, अन्य अन्य छन् नि, कतिले हात काट्छन्, तिखा धारिला ब्लेड जस्ता धारिलो भएर महान भएर हुर्केर बसे ती घाँसहरू। हे कृष्ण, हामीले लगेर फालिदिउँ, जाऊ। अब आजको 7 दिनमा यो संसार बद्ध हुँदैछ, सातौँ दिनमा महासागरमा गएर यो विश्व ब्रह्माण्ड डुब्दैछ, नयाँ कलियुगको शुभारम्भ हुँदैछ, नयाँ प्रलय हुँदैछ। जाऊ दान धर्म तीर्थ व्रत गर, प्रवास तीर्थमा गएर कसैले कसैमा बोलचाल बन्द भए बोलचाल सुरु गर, सबैमा सबै मिल जाऊ, समय छोटो छ जाऊ भनिदिनु भयो। सबै बाटो लागेर गए, मदिरापान गरेछन्, उन्मत्त भएछन्, भगवान कृष्णसँग रिसाएछन्। आफू आफूमा मदिरा सेवन गरेपछि भना भन भलाकुसारी हुन थाल्यो। हुँदाहुँदै एउटाले अर्कोलाई हान्न थाल्यो, हुँदाहुँदै त्यही हतियार समान बनेका घाँस उखालेर झटारो हान्न थाले। आज त्यही येरका नाम गरिएको घाँसलाई हतियार बनाएर 56 कोटी यदुवंशका कुमारहरू सारा आफ्नै गतिले मदिरा पानको माध्यमबाट नष्ट भएर लडाइँमा परेर वंशका वीर महापुरुषहरूलाई मुक्ति दिनुभयो। त्यही बेलामा बलरामजी भन्नुहुन्छ, मेरो भाइ यो संसार के हुँदैछ, हाम्रा यत्रा कुलको नाश भयो दाजु, अब हाम्रो पनि समय सुरु भएको छ। जन्मेपछि आत्मा अमर हुन्छ, यो शरीरको नाश पक्का हुन्छ, यो शास्त्रको नीति हो, मेरो यो देववाक्य हो। दाजु अब ध्यान मनन कीर्तन चिन्तन दान धर्म गर्नु है भन्नुभयो। हस् मेरो भाइ भन्नुभयो बलरामजीले। त्यही बेलामा आज दत्तात्रेय भन्नेवाला ऋषिले मान्नुभएका 24 गुरुको राख्यो जरा भन्ने गदाले यता भगवान श्री कृष्ण गएको पिपलको वृक्षमा पुग्नु भएको छ। उद्धवजी जानुभयो, अन्तिम ज्ञान दिनुभयो उद्धवजीलाई, शाश्वत ब्रह्मज्ञान बताउनुभयो। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, मौरी, हात्ती, मह काट्ने मान्छे जसलाई मलसाप्रो भनिन्छ, माछा, मृग, पिङ्गला भन्ने अप्सरा, न्याउली चरी, बालक, एउटी कुमारी, सर्प, माकुरो, कुमालकोटी लगायत अन्तिममा आफ्नै शरीरबाट पनि ज्ञान प्राप्ति भयो। शरीरलाई पनि गुरु मान्नुभयो। जसबाट ज्ञान प्राप्ति हुन्छ त्यो नै हो गुरु। एउटा कुमारीलाई पनि गुरु मान्नु भएको छ, सानी बालिका कुमारीलाई। पाहुना लाग्न गएको, चामल सकिएछ, भोजन गराउनु त परि नै हाल्यो अतिथि देवतालाई। बिचरा धान लगेर पहिला जस्तै ढिकीमा छुपो छुपो कुट्न थालिन्, लाउने काठले लगाउन थालिन्। उता पाहुना बसिरहनु भएको छ, कुइनासम्म आल्ने गरी चुरा लगाएको, ती चुरा छिन्द्रिङ छिन्द्रिङ बजेर काम गर्ने बेला बिथलो काम। धेरै रिस उठ्यो मनमा, सबै चुरा खोलेर भुइँमा राखिन् ती कुमारीले, अनि दुवै हातको नारीमा एउटा एउटा चुरा लगाइन्, अनि त चुरा बजेन, अनि काम सम्पन्न भयो, लगेर भोजन गराउनु भयो। भन्न खोजेको कुरो के हो भने जसरी बालिकाबाट ज्ञान प्राप्ति भयो, तपाईँ हामी पनि धेरैजना बसेको ठाउँमा एउटाले एउटा कुरो भन्ने, अर्कोले अर्को कुरो भन्ने, त्यहाँ कुरोको विवाद हुँदै मन्थन हुँदै जान्छ, अनि झगडा सिर्जना हुन्छ। राम्रो सम्बन्ध थियो, आजबाट सम्बन्ध नराम्रो हुन जान्छ। त्यही भएर जहाँ झगडा हुँदैछ त्यहाँबाट आफूले बोल्नुभन्दा पहिला एकान्तमा गएर बस्नु, एक्लै बस्नु नै आनन्द रहेछ। पीर चिन्ता परेको बेलामा बोलेर झगडा गर्नभन्दा, मनमुटाव गर्नभन्दा एकान्तमा गएर बस्दा मन एकाग्रता हुँदो रहेछ। जसरी एउटा चुरा बजेन, यता गएर भगवान ती भमराहरूलाई पनि मौरीलाई पनि गुरु, अहिले पनि यो साल पनि मान्छेले, अर्को समयमा पनि मान्छेले, अब त किन जम्मा बनाउनु पर्थ्यो र। तर भमराका रानुले भन्छ मौरीहरूलाई, भमराहरूलाई, हे मेरा बाबु नानीहरू, सेवा गर्नका लागि हाम्रो जन्म भएको छ, सेवा नै ठुलो धर्म हो। हाम्रो लागि अरूले सेवा गर्छ, हामीले अर्काको लागि सेवा गर्नुपर्छ। हामीले यति फुलका रसहरूलाई ल्याएर महको भण्डार बनाइदिएका छौँ, मान्छेले लैजान्छन्, भगवानलाई मह चढाउँछन्। त्यसैले यो ठुलो धर्म हो, ल है मन नदुखाऊ है भन्नुहुन्थ्यो रानो मौरी। हाम्रो जन्म पनि के को लागि भएको रहेछ? परोपकार पुण्याय पापाय परपीडनम। परोपकार भयो भने पुण्य प्राप्ति हुन्छ। नराम्रो कर्म काम गरियो भने त्यो पापले हामीलाई जीवनमा धेरै घाटा बनाउँछ। राम्रो कर्मले यहाँ पनि सम्मान, माथि पनि सम्मान, नराम्रो कर्मबाट यहाँ पनि अपमान, माथि पनि अपमान। बुझ्यौ त महाराज भनेर।
अन्तिम 24औं आफ्नै शरीरलाई किन गुरु मान्नुभयो भनेर सोध्नु भएको थियो राजन। ड्याममा ठेस लाग्यो भने खुट्टाको बुढी औँलामा ठेस लाग्छ, घाउ लाग्छ। अब दुख्छ कहाँ? कहाँ दुख्ला? मनमा। मन कहाँ होला? यो मन चाहिँ कहाँ छ? वनमा छ कि घरमा छ? कहाँ होला? मन मस्तिष्कमा। त्यसको असर कहाँ पुग्छ? मुटुमा। यही हृदय नै मन हो जहाँ भगवान बस्नुहुन्छ। यहाँको झड्का कहाँ पुग्छ? मस्तिष्कमा, स्वर्गलोकमा। हाम्रो घाँटीभन्दा माथिको भाग स्वर्गलोकमा। पाताल लोकमा कुनै घटना घट्छ, पीडा हुन्छ स्वर्गलोकमा हो। अहिले हामीले कुनै भक्तको अपमान गर्छौँ, यसको फल कष्ट हुन्छ भगवानलाई माथि। अहिले नराम्रो कर्म गर्छौँ हो, जानी जानी नराम्रो कर्म गर्छौँ होला या नजानेर गर्छौँ होला, निगरानी हुन्छ माथिबाट, ठेस लाग्छ खुट्टाको बुढी औँलामा, दुख्छ माथि। हामीले गरेको कर्मको राम्रो नराम्रोको पनि निगरानी माथिबाटै हुन्छ। चित्रगुप्तले खाता पल्टाएर गरिदिन्छन्। 365 दिनमा हाम्रो आत्मा स्वर्गलोकमा पुग्छ यमदूतहरूको साथमा। त्यही भएर त मासिक गर्नुपर्ने, उनमासिक गर्नुपर्ने, अर्धवार्षिक गर्नुपर्ने, अनि वर्ष दिनमा 365 दिनमा वार्षिक श्राद्ध गरेपछि अनि पितृसँग मिल्ने, पितृलोकमा पुग्ने। त्यही भएर त्यो वर्ष दिनभित्रमा हामी दान पुण्य गर्छौँ नि, विभिन्न मासिक गर्दै जान्छौँ नि, खजना दिएको। एउटा कुरो ख्याल गर्नु भएको छ, अरू बेलामा श्राद्ध गर्दा जलदान पहिला हुन्छ, वार्षिक श्राद्ध गर्दा जलदान अन्तिममा हुन्छ। पहिले दियो बालिन्छ, श्राद्ध सुरु हुन्छ वार्षिक श्राद्ध गर्दा। किनकि पितृलोकमा मिलेको छैन, आजबाट मिल्दैछ हो। वर्ष वर्षमा श्राद्ध भएको छ। 365 दिनको पितृको एक दिन हामीले वर्ष दिनमा श्राद्ध गर्छौँ, पितृले दिनमा एक छाक खान्छन्। त्यही भएर मध्याह्न कालमा श्राद्ध गर्नु, यता पनि भोक नलागोस् उता पनि भोक नलागोस्। वाक्यम शुद्ध्यति पितृ, पितृको लागि वाक्य शुद्ध चाहिन्छ, विभक्ति मिलाउनु पर्छ। होइन भने बाउको आमाको श्राद्ध गर्ने होला, कर्ताकै श्राद्ध हुन्छ विभक्ति मिलेन भने।